कोरोना भाइरस अर्थात् कोभिड-19 पत्ता लागेको करिब 3 महिनाकै अवधिमा संसारभरि करिब 5 लाख मानिस सङ्क्रमित भएका छन्। हालसम्म 22,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अहिले संसारभरि नै कोरोनाको महामारीको त्रास छ। तर के संसारले यस्तो महामारीको सामना गरेको यो पहिलोपटक हो त? अवश्य पनि होइन। मानव सभ्यताले यसभन्दा अत्यन्त ठुला र दर्दनाक महामारीको सामना गरिसकेको छ। विश्वमा कयौँ त्यस्ता महामारी भए होलान्, तर केही महामारी इतिहासमा अभिलिखित छन्। इतिहासका पानामा पढ्दा समेत आतङ्कित बनिने त्यस्ता महामारी त्यस बेलाका मान्छेले कसरी सामना गरे होलान्, कल्पना पनि गर्न सक्दैनौँ हामी। मानव सभ्यताकै सबैभन्दा विनाशकारी महामारी सन् 1347मा सुरु भएर 1351मा सकिएको the great प्लेगलाई लिन सकिन्छ। यो ब्युबोनिक प्लेगलाई ब्ल्याक डेथ नाम दिएको छ। यसले करिब 4 वर्षको अन्तरालमा संसारका 20 करोड मानिसको ज्यान लिएको थियो। यो महामारी युरोपबाट एसियासम्म फैलिएको थियो। सन् 1347को अक्टोबरमा इटालीको सिसिली स्थित मेसिना बन्दरगाहमा ब्ल्याक सी हुँदै 12वटा जहाज आएर रोकिए। रोकिएका जहाज हेर्न जम्मा भएका मानिसहरूले यस्तो डरलाग्दो दृश्य देखे, जहाजका अधिकांश यात्रु मरिसकेका थिए। जति जिउँदै थिए उनीहरू अन्तिम अवस्थामा पुगिसकेका बिरामी थिए। रगत र पिपले बनेको कालो फिजले पुरिएका थिए। त्यस ठाउँका अर्थात् सिसिलीका एक अधिकारीले त्यो मृत जहाजलाई बन्दरगाहबाट तत्काल निकाल्न आदेश दिए, तर एकदम ढिलो भइसकेको थियो। त्यो घटनाबाट सिर्जित ब्ल्याक डेथले त्यसपछिका 4 वर्ष संसारभरि 20 करोड मानिसको ज्यान लियो। युरोपमा मात्र 2 करोड मानिसको ज्यान गयो, जुन त्यो महादेशको कुल जनसङ्ख्याको 1/3 थियो। संसारमा यो महामारीपछि युरोपको जनसङ्ख्या पहिलेको अवस्थामा पुग्न करिब 200 वर्ष लाग्यो। 2. Spanish flu. सन् 1918को सुरुमा एउटा यस्तो महामारी संसारमा फैलियो जसले लगभग 5 करोड मानिसको ज्यान लियो। त्यो महामारीलाई स्पेनिस फ्लूको नाम दिइएको थियो। 50 करोड मानिसलाई यो भाइरस लागेको थियो, जुन त्यसबेला विश्वकै जनसङ्ख्याको 1/4 थियो। 2 वर्षसम्म विश्वलाई तबाह बनाएको यो महामारीलाई सन् 1347को the great plague अर्थात् कालो मृत्यु पछिको मानव इतिहासको दोस्रो सबैभन्दा घातक महामारीको रूपमा लिइन्छ। स्पेनिस फ्लू स्पेनबाट उत्पत्ति भने भएको थिएन। यसलाई किन स्पेनिस फ्लू भनियो त? त्यस बेला पहिलो विश्वयुद्ध चलिरहेको थियो। विश्वयुद्धमा दुई पक्षको नेतृत्व गरेका र उनीहरूका सहयोगी यो महामारीको समाचार बाहिर ल्याउन चाहँदैनथे। तर स्पेन विश्वयुद्धमा सहभागी भएको थिएन, त्यसैले उनलाई कुनै पनि सूचना लुकाउनु पर्ने आवश्यकता नै थिएन। जब स्पेनमा फ्लूका कारण धेरै मानिस प्रभावित भए, यसबाट भएको मृत्युबारे उसले संसारलाई बतायो। स्पेनका राजा अल्फान्सो तेस्रो पनि यस रोगबाट सङ्क्रमित भएका थिए, तर उनी बाँच्न सफल भए। स्पेनले यसबारे पहिले सूचना दिएकाले युरोपेली र अमेरिकी सञ्चार संस्थाले यसलाई स्पेनिस फ्लू भन्ने उपनाम दिए। स्पेनिस फ्लू लागेका बिरामीका शरीरमा निला धब्बाहरू आउँथे, फोक्सो तरल पदार्थले भरिन्थ्यो, बिरामीका नाकबाट रगत बगिरहन्थ्यो। रोगको लक्षण देखिएको केही घण्टामै बिरामीको मृत्यु हुने गर्थ्यो। सङ्क्रमण फैलिएको एक वर्षमै मानिसको मृत्यु प्रलयकारी भएर आयो र करिब एक वर्षमै 5 करोडभन्दा धेरै मानिसले आफ्नो ज्यान गुमाए। 1347मा फैलिएको ब्ल्याक डेथ, 1918मा फैलिएको स्पेनिस फ्लू बाहेक 1520मा फैलिएको स्मल पक्स, 1981देखि हालसम्म फैलिएको HIV AIDS, 1855मा फैलिएको तेस्रो प्लेग जस्ता भाइरसहरूले लाखौँ मानिसको ज्यान लिएको इतिहास छ। र अन्त्यमा कोरोना भाइरसबाट आफू र अरूलाई कसरी बचाउने? 1. नियमित रूपमा साबुन पानीले हात धुने। 2. यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। 3. पशुजन्य मासु, अन्डा राम्रोसँग पकाएर मात्र खाने। 4. जङ्गली तथा घरेलु पशुपन्छीसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। 5. फ्लू जस्तो लक्षण देखिने जो कोहीबाट टाढा रहने। 6. खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने। 7. अनावश्यक भिडभाडमा नजाने। धन्यवाद।
Viruses spread when you cough and sneeze, and the tiny droplets land on surfaces others might touch. You can help reduce the risk by coughing or sneezing into your arm or a tissue. Bin the tissue. Wash your hands with soap and water.
And if you're sick, seek medical advice. Together, we can help stop the spread and stay healthy.